Experience the world-class education in the world's most livable country, Australia. Start a new life with us. Visit Grace International.
Hello everyone. Hello everyone. My name is Saroj Bhandari. I look like a hero. I look like a hero. साँच्चै भनेको मलाई बच्चैदेखि हिरो हुने रहर थियो। बाटोमा म हिँड्दै गर्दा कसैले ओ हिरो भनेर बोलायो भने पनि मलाई बोलाए जस्तो लाग्छ। म हिरो जस्तो पनि देखिन्छु होइन, तर देखेर मात्र नहुँदो रहेछ। हिरो हुनलाई मुभी गर्नु पर्यो। मैले सोचेँ नेपाली मुभी खेल्छु अनि हिरो बन्छु। अनि रिसर्च गर्न थालेँ। नेपाली मुभीमा हिरो बन्नलाई चार कुरा इम्पोर्टेन्ट। पहिलो एक्टिङ, यसको कुनै पनि जङ्कीलाई बाल छैन। दोस्रो बाउ, म केसी परिवारको होइन। तेस्रो पैसा छ तर मुभी गर्न पुग्दैन। चौथो सोसल मिडियामा भाइरल। मैले सोचेँ यो चौथो मेरो लागि हो। त्यस पछाडि तरकारी डोकोमा बोकेर बाटोमा उभिएँ, तर कसैले पनि मेरो फोटो खिच्दैन। मैले सोचेँ आजकल टिकटकको जमाना छ, टिकटकमा भाइरल भयो भने त मैले फिक्स हिरो हुन्छु। त्यस पछाडि टिकटक बनाउन थालेँ, तर जेन्डर बिचमा आइदियो। तनावमा थिएँ, हल्का तनावमा थिएँ। एक दिन अचानक भाइरल भयो मलाई, तर त्यो भाइरल भएर मुभी गर्न पाइएन। 7-8 दिनमा डक्टरले ठिक गरिदियो। मैले सोचेँ हिरो बन्न मेरो कुरा होइन, तर म नेपाली मुभीको चाहिँ एकदमै ठुलो फ्यान। नेपाली मुभीको एउटा स्पेसालिटी छ, 6वटा गीत, 8वटा फाइट, एउटा रेप सिन, 5 मिनटको इन्ट्रो, जहाँ असिस्टेन्ट डाइरेक्टरदेखि नाम सिङ्गल देखाइन्छ, चारतिरबाट टुडुङ टुडुङ गर्दै आउँछ। 5 मिनटको इन्डिङ, 15 मिनटको स्टोरी हुन्छ। अब 15 मिनटको स्टोरी हेर्नलाई मुभी हलसम्म को जान्छ? त्यसैले आजकल म युट्युब खोल्छु, स्किप गर्दै गर्दै 15 मिनटमा स्टोरी सक्छु। नेपाली मुभीको अर्को पनि एउटा स्पेसालिटी छ, थाहा छ छैन? कलरिङ। नेपाली मुभीमा घाँस हरियो हुँदैन, हरियो हुन्छ। रगत रातो हुँदैन, रातो हुन्छ। त्यो प्याज काट्दा काट्दै यदि केही कसम हिरोइनको हात काट्यो भने रगत रक्ती बन्छ। मतलब त्यो सिनमा यति धेरै रगत बग्छ कि त्यति रगत त एउटा नर्मल मान्छेको शरीरमा हुँदैन। त्यस पछाडि अर्को एउटा स्पेसालिटी हुन्छ नेपाली मुभीमा, गीतमा पछाडि नाच्ने। यो नेपाली फिल्मको गीतमा पछाडि यति धेरै मान्छे नाच्छन् कि त्यति मान्छे त हाम्रो टोलमा छैनन्। टोलमा के भन्नु, हाम्रो जिल्लामै छैनन्। नेपाली मुभीको अर्को एउटा स्पेसालिटी छ, मुभीहरूको नाम। तिम्रो घर मेरो ससुराली, म तिमीलाई माया गर्छु, यति लामो लामो नाम हुन्छ कि त्यतिकोमा त आजकल एक दुईवटा युट्युबरले गीत निकालिदिन्छन्। त्यही पनि यो त पुरानो मुभीको नामहरू हो। मुभीहरूको नाम सुख, खुसी, दुःख सब कुरा राखिसके, आशीर्वाद, श्राप सब। त्यही भएर आजकल नेपाली मुभीको नाम सुन्दा लाग्छ म्याथ क्लासमा आएको छु। छ एकान्छ, छक्का पन्जा, छक्का पन्जा 2, डाइरेक्ट भनौँ नि छक्का पन्जा 30 प्लस 2 32। यो सब चलिरहेछ। यो छ नि नेपाली मुभीमा एउटा कुरा याद गर्नुभएको छ, नेपाली मुभीको ब्याङ्क भनेको काजी हो। मतलब कसैलाई पैसा चाहियो, लोन कसले दिने? काजी। नेपाली मुभीमा ब्याङ्क आवश्यकै छैन, काजी। अनि अर्को एउटा कुरा नेपाली मुभी पहिलादेखि अहिलेसम्म सधैँ जोडीले चलाएको छन्। मह जोडी, दीपक दिपाको जोडी, निश्चल स्वस्तिमाको जोडी, सौगात दयाङको जोडी। तर मुभीलाई मात्र के भन्नु, देशै जोडीले चलाएको छ। मतलब ओली प्रचण्डको जोडी। अनि यो हलमा मुभी हुन्छ नि, हलमा मुभी हेर्न म जाँदिनँ, अघि भने 15 मिनटको कथा हेर्न को हलसम्म जान्छ। हाम्रो बेलामा हुन्थ्यो हलमा आमाले पकाएको मासु भात लिएर गएर ग्वाम ग्वाम खाँदै मुभी हेरिन्थ्यो। आजकल त चुइङ्गम पनि लान दिँदैन यार, मकैको फुल पनि किन्न पर्ने रे। त्यही पनि आजकल मल्टिप्लेक्सको जमानाको होला, मल्टिप्लेक्स मात्र थाहा होला। हाम्रो बेलामा त्यस्तो हुँदैन थियो। हाम्रो बेलामा सिनेमा घर हुन्थ्यो, चलचित्र मन्दिर। त्यहाँ 3 तरिकाको टिकट हुन्थ्यो, नर्मल, बाल्कनी, स्पेसल। नर्मल भन्दा नर्मल भइहाल्यो, बाल्कनी पनि थाहा होला, स्पेसल भनेको थाहा छैन होला। दाइ जहिले स्पेसलमा जान्थ्यो। यदि कुनै मुभी हाउसफुल भयो भने भुइँमा बसेर हेर्ने सिटलाई स्पेसल सिट। बाल्कनीको पनि एक खालको सिन हुन्थ्यो। यदि तपाईँ बाल्कनीमा बस्न सुरुमै पुग्नुभयो, फ्रन्टको सिट पाउनुभयो भने ठिक छ, तपाईँले मुभी हेर्नुहुन्छ। तर फ्रन्टको सिट पाइएन भने तपाईँले पछाडि बसेर अर्कैको मुभी हेर्नुहुन्छ। अहिले भएको भए त पोनम्यान भएको छ ठिक थियो, तर त्यति बेला अप्ठ्यारो हुन्थ्यो। फेरि नेपाली फिल्ममा म पहिल्यैदेखि राजेश दाईको चाहिँ खतरा फ्यान। सबलाई थाहा छ एउटा कुरा, राजेश दाईले अहिलेसम्म 3 पन्चभन्दा बढी कसैलाई पनि हानेको छैन। राजेश दाईको फाइट सिनमा भयो भने नि भिलेन यसरी आउँछ कि लाग्छ त्यो नमस्ते गर्न आएको हो या कुट्न आएको हो। राजेश दाईलाई दाई भन्दा भन्दै मैले करिश्मालाई भाउजू भन्न थालेको थिएँ। करिश्मालाई मात्र किन, मैले नेपाली मुभीको हरेक एक्ट्रेसलाई भाउजू भन्थेँ, नाम लिँदिन्थेँ। करिश्मा भाउजू, निरुता भाउजू, विपना भाउजू, जलसा भाउजू। राजेश दाई मेरो जेठो दाई हो, करिश्मा भाउजू, सबै भाउजू। एकचोटि के भयो, मलाई 8मा पढ्दाखेरि एउटा केटीले हेरेर मस्की, यो सेम सिन थियो, करिश्मा भाउजूले राजेश दाईलाई देखेर हाँसे जस्तो। मैले सोचेँ यो केटी हो। अहिले जस्तो भाइबर, इन्स्टा, फेसबुक केही पनि थिएन त्यति बेला, पोस्ट कार्डमा लेखेर पठाउने जमाना थियो। मैले गएँ 2 रुपियाँको पोस्ट कार्ड किनेँ, पछाडि लेखेँ साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि फलाम, I love you. अब पोस्ट कार्डमा भएको राजेश दाईको फोटो देखेर तर्सी या पछाडिको राजेश दाईको डायलगले थाहा भएन, तर त्यो केटी मसँग पटिएकी थिए। राजेश दाईको म यतिसम्म खतरा फ्यान हो कि पहिलो गर्लफ्रेन्ड पनि राजेश दाईको कारणले मिल्या। एउटा कुरा याद छ, राजेश दाईको मुभीमा जन्मने सिन, राजेश दाई जन्मिने बेलामा यस्तो हुन्थ्यो, आकाश गडाङ गुडुङ गर्थ्यो, बिजुली चम्किन्थ्यो, मन्दिरको घन्टीहरू बज्न थाल्थ्यो, ठुलो दर्दनाक पानी पर्थ्यो। अनि राजेश दाई जन्मेर च्याँ रोएपछि सब शान्त बन्द। अब राजेश दाई जन्मिँदा प्रकृति त चुप लाग्थ्यो भने राजेश दाईले बे गरेपछि शान्तिनो भूकम्प नर्मल हो। राजेश दाई मेरो लागि भगवान् शिव हो। राजेश दाईको मुभीहरू छ नि, मुभीहरू सबै मुभी हेर्न पर्दैन। म राजेश दाईको मुभी सरसर्ती एउटा स्टोरीमा बयान गर्न सक्छु। 15 मिनटको इन्ट्रो हुन्छ सुरुमा, जसको साउन्ड टुडुङ टुडुङ ठिस ठिस। त्यस पछाडि मुभी सुरु हुन्छ। एउटा घर हुन्छ जहाँ बाउ आमा र छोरा हुन्छन्। बाउ 25 वर्षदेखि काजीकोमा काम गरिरहेको हुन्छ अनि छोरो 8 वर्ष जतिको हुन्छ। अचानक मुभी सुरु भएको 5 मिनटमा बाउलाई थाहा हुन्छ कि काजीले 2 नम्बरी काम गर्छ। त्यस पछाडि के हुन्छ, त्यो बाउले गएर पुलिसलाई बोलाउँछ। पुलिस एरेस्ट गर्न आउँदाखेरि काजीको घरमा 2टा सिँढी हुन्छ। यो भिलेनको घरमा सधैँ 2टा सिँढी हुन्छ या 2टा सिँढीमा घरमा 2टा सिँढी भएको घरमा बस्ने सबै भिलेन, यो चाहिँ थाहा भएन। पुलिसले एरेस्ट गर्छ। पुलिसले एरेस्ट गरेपछि पैसाको धमासमा त्यो काजी निस्किन्छ जेलबाट। निस्किने बित्तिकै त्यो केटाको बाउलाई मारिदिन्छ। त्यस पछाडि 8 वर्षको फुच्चेको परिवार सडकमा, किनभने सेभिङ त नेपाली मुभीमा हुँदैन, सिकाएकै छैन। त्यस पछाडि त्यसको परिवार सडकमा, त्यसले काम गर्न थाल्छ, ठेला ठेल्छ, भारी बोक्छ, भाँडा माझ्छ। आजसम्म हालाकि मैले 8 वर्षको बच्चाले यति धेरै काम गरेको देखेको छुइनँ, तर त्यसले सक्छ, किनभने त्यसलाई ठुलो भएर राजेश दाई हुनु छ। त्यस पछाडि त्यसले काम गर्ने ठाउँको साहुले सुरु दिन एक झापड हान्छ, केही नगरिकन त्यसले चुप्प लाएर सहन्छ। दोस्रो दिन फेरि अर्को झापड हान्छ, त्यसले किन पिट्नु भएको भन्छ। तेस्रो दिन तेस्रो झापड हान्छ, च्याप्प पकड्छ, फुच्चे राजेश दाई। मलाई लाग्यो यो सिन खतरा हो, म पनि ट्राई गर्छु। घर गएँ, बाउले थाहा पाएछन् राजेश हमालको मुभी हेर्न गएको। बाउले पनि 2-3 झापड हाने, पहिलो झापड सहेँ, दोस्रो झापड मलाई किन पिट्नु भएको, तेस्रो झापड म राजेश दाई भइनँ, बाउ राजेश दाई भयो। बाउले गाली दिए, तँलाई गोरु स्कुल छोडेर मुभी हेर्न जान्छस्। मैले पनि भर्खर फिल्म हेरेको थिएँ, मैले पनि डायलग दिइहालेँ, मान्छे हो म मान्छे, उग्रचण्डी नरदेवीको छोरा मान्छे शङ्कर। बाउ सेन्टी खाइहाले। बाउले भन्न थाले, हो यो चाहिँ ठिकै भनिस्, उग्रचण्डीकै छोरो होस् त। तर एक झापड एक्स्ट्रा हाने, त शङ्कर होइन सरोज हो, सरोज। यो सब सिनहरू चलिरहेको हुन्छ नि। यो नेपाली मुभीमा एउटा के हुन्छ, हिरोनीको घरमा स्कुटी कार सब कुरा हुन्छ, तर कलेज हिँड्दै जान्छ। त्यति बेला पनि पेट्रोलको सर्टेज थियो सायद। हिँड्दै जान्छ, हिँड्दै जाँदाखेरि बाटोमा अचानक हामी जस्तै लुच्चाहरू बसेको हुन्छन्, जिस्काउँछन्, ओहो म यहाँ कता। केटीले रियाक्ट गर्नुपर्ने नर्मल लाइफमा हो भने कुनै पनि रिजन छैन, तर त्यसले गर्छ, किनभने मुभीको स्टोरी 15 मिनटको मात्र छ।
अचानक त्यो केटाले आएर केटीको सल तानेर फाल्छ। बानेश्वरमा भएको यो सिन अचानक त्यो सल उडेर गएर चाबेलमा भएको राजेश दाईको टाउकोमा भेरिन्छ। अब राजेश दाईलाई, चाबेलमा भएको राजेश दाईलाई बानेश्वरको घटनाको बारेमा सबै थाहा हुन्छ। एउटा डायलग दिइपुग्दा बानेश्वर आइपुग्छन्, सायद सलले कहानी भन्छ। म भन्छु यो आजकल बलात्कारको घटना बढिरहेछ नि, पुलिसलाई केस दिनु पर्दैन, राजेश दाईलाई देऊ। लास्ट फाइटमा एउटा के हुन्छ, गुन्डाले वरिपरिबाट घेर्छ, राजेश दाईलाई पञ्चकामा ढुस ढुस होइन पास भइरहन्छ। जसरी आजकल नेतामा एकअर्कामा कुर्सी पास हुन्छ। म मात्र होइन, त्यो दिन थाहा पाएँ मैले, यो देशको नेताहरू पनि राजेश दाईकै फ्यान हो। लास्ट फाइटमा हिरोले काजीलाई मारिदिन्छ, काजीको छोरी हिरोनी खुसी हुँदै राजेश दाईसँग जान्छ। त्यसको आमालाई मलाई सोध्न मन लाग्छ, यो छोरी त्यही बाउको त हो नि। जिन्दगी राजेश दाईकै फ्यान भएर चलिरहेको थियो। अचानक मेरो जिन्दगीमा मेरो माइलो दाईको इन्ट्री भयो नेपाली मुभीमा पनि, निखिल दाई। निखिल दाईले सात तलाबाट हाम फाल्यो अरे। मलाई लाग्यो मलाई राजेश दाई जस्तो होइन निखिल दाई जस्तो चाहिँ बन्नु छ। तर सात तलाबाट हाम फाल्न हुन्थ्यो, मेरो घर त के, मेरो टोलमा एउटा पनि घर सात तलाको थिएन। त्यस पछाडि केटाहरूले भन्यो निखिल दाईले त उल्टी गर्छ, त पनि उल्टी गर निखिल दाई बन्छस्। मैले दिनभरि पानी पिउँदै उल्टी गरेँ, पानी पिउँदै उल्टी गरेँ, तर म निखिल दाई हुन सकिनँ। त्यस पछाडि अचानक नेपाली मुभीमा एउटा झापालीको इन्ट्री भयो, आउने बित्तिकै लुट्दियो, झापालीको विशेषता। त्यस पछाडि 2-3 वर्षमा फेरि अर्को लुट्दियो, दोस्रोचोटि। अस्ति भर्खर एउटा स्याङ्जाइल दाईले पनि सिकेर झापालीकै पारा सिकेर लुट्दैछन्। लुट्न सक्छस् लुट कान्छा, लुट्न सक्छस् लुट, तर झापालीले रोकिदियो, किनभने तर झापालीले रोकिदियो किनभने लुट्ने अधिकार हाम्रो, चाहे देश होस् चाहे मुभी, लुट्ने काम हाम्रो। अब यति भनिसके पछाडि यो भिडियो पनि ब्यान हुनसक्छ, तर जङ्कीलाई नेपाली मुभीमा लुट आयो, लुट पछाडि 16वटा लुट सेम टु सेम स्टोरीमा। त्यस पछाडि चपली हाइट आयो, 15वटा चपली हाइट जस्तो सेम टु सेम स्टोरी। यो गर्नु पर्दैन। नेपालको हरेक घरमा कथा छ, हरेक व्यक्तिको एउटा स्टोरी छ, त्यसलाई मुभी बनाऊ, नेपाली चलचित्र राम्रो बनाऊ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ। धन्यवाद। That's my time.